कस्ता किसिमका चाडपर्वमा चाहिँ यो ग्यासको खपत बढी हुन्छ?
तपाईँको यो चाडपर्व भन्दा पनि हाम्रो चाहिँ दसैँ र तिहारमा चाहिँ अलिक खपत हुने हो।
हजुर,
त्यहाँबाट तपाईँको ठिकै हो उता चाहिँ।
यस राम्रै छ।
हजुर।
ल, यति बेला यो भिडियो हेरेर बसिरहनुभएका इन्टरनेटको माध्यमबाट देश विदेशमा हामीलाई हेर्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? स्वदेशमै रोजगारी पाउनु भएको छ कन्काई ग्यासमा, के भन्न चाहनुहुन्छ?
होइन, अब रोजगारी पाइयो भने त अब देश विदेश पनि जानु त अब रोजगारै नभएपछि त जानुपर्छ होइन।
हजुर,
रोजगार भएन भने त जानुपर्छ। अब रोजगार भयो भने त यहीँ गरेर आफ्नो ठाउँमा आफ्नै बनाउँदा त राम्रो हो नि त।
जो कन्काई ग्यास खोजिरहनु भएको छ डिलर बन्नका लागि भने उहाँहरूलाई कन्काई ग्यासको डिलरको नम्बर चाहिएको छ भने यति बेला तपाईँ कुन नम्बर दिनुहुन्छ, कसको नम्बर दिनुहुन्छ,
नम्बर दिँदा म्यानेजरको नम्बर दिने हो।
यति बेला भनिदिनु न।
म्यानेजरको नम्बर रोहित दाहाल हो, 9852640593 हो।
हजुर, ल हवस्, आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक पनि यति बेला म झापाको शिवताक्षीको दुनामारी बजारमा छु। दुनामारी बजारमा यति बेला धमाधम कन्काई ग्यासका खाली सिलिन्डरहरू लोड गर्ने काम भइरहेको छ। हामी जहाँ जान्छौँ जनताका समस्यालाई बाहिर निकालिरहेका हुन्छौँ। यो कन्काई ग्यास चाहिँ झापाको गौरादह नगरपालिकाबाट गाडी मार्फत बजार बजारमा पुर्याइने काम गरिँदो रहेछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? चाडपर्वको नाममा दसैँ सकिएको छ, अब तिहार आउने तयारी भइरहेको छ। दसैँ र तिहारमा चाहिँ कन्काई ग्यासको खपत धेरै हुने गरेको कन्काई ग्यासको गाडी लिएर आएका गुरुजीले बताउनु भएको छ। ल ल, सबैजनाले हेर्नु होला। भाइले चाहिँ दसैँमा के के खायो, कहाँ कहाँ गयो, नयाँ लुगा पायो?